चितवन 2 मा रवि लामिछानेको उम्मेदवारी कायमै रहने। रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निस्सा फेला नपरेको रिट निवेदकको दाबी। कोशी प्रदेश नामाकरण विवादमा माओवादीले फेर्यो बोली, पहिचानको अडान छोडेर गल्ती गरेको प्रचण्डको ब्रिफिङ। भ्रष्टाचारीलाई जेल हालौं भन्नेलाई नै जेल हाल्न खोजेको रवि लामिछानेको टिप्पणी। 2 दिनभित्र मन्त्री परिषदले 100% पूर्णता पाउने प्रधानमन्त्री प्रचण्डको बाचा। उपेन्द्र यादवलाई ओलीको प्रश्न, जितेपछि फुलमाला अबिर लगाउनु बाहेक मधेसका लागि के गर्नुहुन्छ? राष्ट्रिय गानामा सयौं थुङ्गा भन्दा अगाडिको धुन हटाउन केपी शर्मा ओलीको आग्रह। अध्यक्ष ओलीलाई माधव नेपालको सन्देश, मती सप्रिन्छ भने मिलेर जान कुनै समस्या रहेको छैन, तर फेल भएकाहरूले व्यवस्था विरुद्ध औंला उठाएको नसुभाएको अध्यक्ष नेपालको तर्क। प्रधानमन्त्रीलाई गगन थापाको सुझाव, एमालेसँगको सहकार्य आवश्यक रहेको छ, 3 महिनासम्म मुख नदेखाई काम गर्न आग्रह। निर्वाचन आयोगले तोक्यो उपनिर्वाचन खर्च, चितवन र बाराका उम्मेद्वारले 29 लाखसम्म खर्च गर्न पाउने, तर तनहुँकाले 31 लाख रुपियाँ खर्च गर्न पाउने। जालझेल गर्न जान्दिन, निष्ठाको राजनीति गर्छु, सर्वेन्द्र खनालको तर्क। आफू जीवनको कुरुक्षेत्रमा रहेको र युद्ध अझै पनि नटुङ्गिएको सीके राउतको तर्क। असली भिडियो लिक भएपछि पूर्व मन्त्री खान तनावमा, भारतीय युवतीले ब्ल्याकमेलिङ गरेको आरोप। नारायणीमा एकतर्फी बनाउन लागि तटबन्ध रोक्न 24 घण्टे अल्टिमेटम। उपकरण बिग्रिएपछि रोकियो नागढुङ्गामा सुरुङ खन्ने काम। राजस्व छलेर ल्याइएको 2 करोड बढी मूल्यको 2 ट्रक सामान बरामद गरियो। कोरोना बढ्दै पछिल्लो 24 घण्टामा 98 जनामा कोरोना संक्रमण पुष्टि। दिल्ली विमानस्थलमा झोलाको एक्सरे गर्दा सुरक्षाकर्मीले गरगहना चोरेको आरोप। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 23 गते बिहिबार, यस विषयमा 2023 अप्रेल 6 तारिक। यसैगरी आज चैत शुक्ल पूर्णिमा तिथिसँगै एसी 2079 आज अनिवार्य सामाजिक अध्ययन विषयको परीक्षा पनि रहेको छ। दर्शकबिन सदाझैँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, विशेष गरी उपनिर्वाचन विशेष समाचारहरू, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। चितवन 2 मा रवि लामिछानेको उम्मेदवारी कायमै रहेको प्रसङ्गबाट। चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी कायम भएको छ। निर्वाचन अधिकृतको कार्यालय भरतपुर चितवनका अनुसार उनको उम्मेदवारी कायम भएको छ। लामिछानेको उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै उनी विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा चैत 21 गते 4वटा उजुरी दर्ता भएका थिए। उम्मेद्वार तथा उम्मेद्वारका प्रतिनिधिले 3वटा र काठमाडौँबाट युवराज पौडेल सफलले इमेल मार्फत एउटा उजुरी दर्ता गरेका थिए। राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराज शर्माका प्रतिनिधि डम्बर पुरी, स्वतन्त्र उम्मेद्वार सन्तोष थापा र स्वतन्त्र उम्मेद्वार अम्बिका भट्टको प्रतिनिधि शिवहरि सुवेदीले निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उजुरी दर्ता गराएका हुन्। सभापति रवि लामिछानेलाई राहदानी दुरुपयोगमा सफाई दिने महान्यायाधिवक्ताको निर्णय विरुद्धको रिटमा प्रारम्भिक सुनवाई सकिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा रहेको रिटमा निवेदकले करिब 45 मिनट र लामिछानेको तर्फबाट उपस्थित कानुन व्यवसायीले 15 मिनट बहस गरेका थिए। बहसमा रवि लामिछानेले अमेरिकाको नागरिकता त्याग गरेको ठहर हुने कुनै प्रमाणित निस्सा हालसम्म पनि पेश गर्न नसकेको बताएका छन्। सो कारणले मुद्दा नचलाउने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम माग गरिएको थियो। साथै लामिछानेको तर्फबाट उपस्थित कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको विषय माघ 13 गते संवैधानिक इजलासबाट लामिछानेको सांसद पद खारेज गर्ने फैसलाले टुङ्गो लागिसकेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणका क्रममा पार्टीले गल्ती गरेको स्पष्टीकरण दिएको छ। माओवादी केन्द्रको पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले पार्टीको तर्फबाट प्रदेश 1 को नामाकरणका क्रममा कमजोरी भएको स्वीकार गरेको छ। पार्टी प्रवक्ता कृष्णबहादुर महराले माओवादी सधैँ पहिचानको पक्षमा रहेको बताएका छन्। कोशी प्रदेश नामाकरण भयो, त्यो विषयमा आन्दोलन चलिरहेको छ। हाम्रो पार्टी स्पष्ट रूपमा पहिचानकै पक्षमा रहेको छ। त्यतिबेला हामीले पहिचानको पक्षमा अडान राख्नुपर्ने थियो, अलिकति कमजोर भएको छ। उनले भने, प्रदेश कमिटीलाई पहिचानकै पक्षमा रहेको जानकारी गराउने निर्णय भएको छ। प्रदेश सभामा नामाकरणका विषयमा भएको मतदानमा माओवादी सांसदहरूले कोशीको पक्षमा मतदान गरेका थिए। यो प्रदेशमा माओवादीका 13 जना सांसद रहेका छन्। पहिचान पक्षधर भनिएको पार्टीले कोशीमा मतदान गरेपछि माओवादीको चर्को विरोध हुँदै पनि आएको छ। लिम्बुवान पक्षधरका नेता कार्यकर्ताहरूले केन्द्रीय नेताहरूबारे यसलाई स्पष्ट जवाब मागेका थिए भने उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका थिए। कोशी प्रदेश नामाकरण भएपछि भइरहेको आन्दोलनमा एकजनाको मृत्यु भएको छ। मृतकलाई शहीद घोषणा गर्न पनि माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो काँधमा देशको सबैभन्दा ठूलो पार्टी बनाएर देश निर्माण गर्ने जिम्मेवारी रहेको बताएका छन्। चितवनमा चुनावी अभियानका क्रममा उनले भने, सम्भवतः सबैभन्दा धेरै उजुरी पर्ने मान्छे मै होला। मलाई थाहा छ मेरो काँधमा पार्टीलाई सबैभन्दा ठूलो बनाउने जिम्मेवारी पनि रहेको छ। त्यसैले त मेरो काँधमा यति धेरै उजुरी पनि परेका छन्। ती उजुरीहरूको जवाफ म दिँदै जाउँला, तर तपाईँले दिने जवाफ वैशाख 10 को मतपत्रले मात्रै दिनेछ। यो मुलुक बनाउँछु भनेर आएको हुँ। म अहिले एक्लो रहेको छैन। 19 जना सांसद साथीहरू संसदमा हुनुहुन्छ। हामीलाई कसैको पनि डर रहेको छैन। उनले पदमा पुगेर शक्ति आर्जन गरेर दुरुपयोग गर्ने कुनै योजना नभएको पनि बताएका छन्। राम्रो काम गर्छु भन्दा धेरै दुःख पाएको इतिहास रहेको बताउँदै केही गर्छु भन्नेलाई केही पनि नगर्नेहरूले दुःख दिइरहेको टिप्पणी गरेका छन्। उनले भने, आज केही हानि नगर्दा जवाफमाथि जवाफ दिएर बसेको छु। भ्रष्टाचारीहरू जेल जान नपर्ने, भ्रष्टाचारीलाई जेल हालौँ भन्नेलाई जेल हाल्न तयार भएर बसेका होलान्। हेर्नुहोला, यिनै हातले भ्रष्टाचारलाई जेल कोच्न हस्ताक्षर गरेको कागज यहाँ लिएर म आउनेछु। उनले आफ्नो पक्षमा पहिलाको भन्दा डबल माहौल बनेर आएको पनि दाबी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको 1-2 दिनमा मन्त्री परिषदले 100% पूर्णता पाउने बताएका छन्। बुधबार नेकपा माओवादी केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सरकारले लगभग पूर्णता पाइसकेको उल्लेख गरेका छन्। अब सरकारको ध्यान पूर्ण रूपमा सरकारको नीति बनाउने र बजेट निर्माणमा नै केन्द्रित हुने उनको भनाइ रहेको छ। जनताले फरक अनुभूति गर्न नसके अहिलेसम्मका सम्पूर्ण परिवर्तन धरापमा पर्न सक्ने प्रचण्डले बताएका छन्। उनले भने, सरकार सञ्चालनको अवसर पाएको छु, त्यो पनि चुनौतीपूर्ण रहेको छ। अहिले सरकारले करिब करिब पूर्णता पाएको छ। आज भोलि 100% नै पूर्णता प्राप्त गर्नेछ। हाम्रो सबै ध्यान अब सरकारको नीति बनाउने र बजेट निर्माणमा नै केन्द्रित रहेको छ। कुन बाटो जाने भन्नेमा केन्द्रित हुनेछ। केही गुणात्मक जनताले केही राहत पाउने गरी यस अघिको पनि बजेट निर्माण गर्दा त्यो किसिमले गर्नु भनेको थिएँ, त्यो महसुस गराउन नसके सम्पूर्ण परिवर्तन धरापमा पर्न सक्ने खतरा रहेको छ। यसमा म गम्भीर भएको छु। आफ्नो कार्यकालमा जनतामा आशा जगाउने अधिकतम काम गर्ने प्रयास गर्ने पनि उनको प्रतिबद्धता रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई अप्ठ्यारोमा साथ दिँदा समेत धोका दिएको बताएका छन्। एमालेको चुनावी अभियान सुरु गर्न गढीमाई पुगेका अध्यक्ष ओलीले भने, अस्ति उहाँलाई आपद परेको बेलामा काङ्ग्रेस माओवादीले छोडेको बेलामा त्यस बेलामा एमालेमा आऊ मिलेर जाउँ साथ रहेको छ भनेर लिएर हिँडियो। माथि पुगेपछि उहाँको भूमिका त बेग्ला बेग्लै देखिन थाल्यो। अहिले देश लुट्न बनेको 10 दलीय गठबन्धनको एउटा सदस्य रहेको बताएका छन्। उनले मधेसको विकास गर्ने उपेन्द्र नभएर एमाले मात्रै सक्ने भएकाले भरममा नपर्न पनि आग्रह गरेका छन्। उनले भने, उहाँ पहिला मोरङबाट लड्नुभयो, त्यहाँबाट उखेलिएपछि सुनसरीमा लड्नुभयो, त्यहाँबाट सप्तरी आउनु भएको थियो, त्यहाँ पनि जरा टकटकाएपछि सबैभन्दा लाटा सोझा जनता यहाँ छन् भनेर बाह्रमा आएको पनि उनले टिप्पणी गरेका छन्। उहाँ जितेपछि फुलमाला अबिर लगाउनु बाहेक के गर्नुहुन्छ? मन्त्री खानुहोला, त्यो भन्दा बढी के गर्नुहुन्छ? विकास गर्नुहुन्छ? उहाँबाट विकास हुन सम्भव रहेको छ र केपी शर्मा ओलीको प्रश्न रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गानमा सयौं थुङ्गा भन्दा अगाडिको धुन हटाउन सरकारसँग माग गरेका छन्। उनले भने, राष्ट्रिय गान गाउँदा छातीमा हात लगाउने हाम्रो प्रचलन होइन र छैन पनि। म एउटा कुरा सरकारलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय गान अगाडि प्या प्या धुन बजाउँछ, सयौं थुङ्गा फुलका हामी भन्ने भन्दा अगाडिको धुन राष्ट्रिय गानबाट हटाइनुपर्छ। त्यो राष्ट्रिय गानभित्र पर्दैन र राष्ट्रिय धुन पनि होइन। अगाडि बजाइने बाजा राष्ट्रिय गानमा पर्दैन। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, राष्ट्रिय गान शब्दबाट सुरु भएर शब्दबाटै अन्त्य हुनुपर्ने अध्यक्ष ओलीको माग रहेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सुध्रिए मिलेर जान सक्ने बताएका छन्। काठमाडौँमा आयोजित सम्पादकहरूसँगको छलफलमा उनले आफूहरू सबैलाई समाप्त पारेर जान पर्छ भन्ने पक्षमा नरहेको बताएका छन्। हामीले पनि यो कम्युनिस्ट आन्दोलनलाई विगतमा पनि नयाँ ढङ्गले अगाडि बढाएका हौँ, अहिले पनि हामी त्यसमा अडिग रहेका छौँ। उनले अध्यक्ष ओलीलाई लक्षित गर्दै भने, हाम्रो पार्टीको महत्त्वलाई सबैले बिस्तारै महसुस गर्न थालेका छन्। हिजो यसको महत्त्व केही पनि छैन भन्नेहरूले नै बिस्तारै चासो राखेर सोधी खोजी गर्न थालेका छन्। यो पनि खुसीकै कुरा हो। विचार, नीति, दृष्टिकोण र भावनामा मिलेर एकै ठाउँमा बसेर काम गर्न समस्या नहुने पनि अध्यक्ष नेपालको तर्क रहेको छ। कार्यक्रममा बोल्दै नेपालले गणतन्त्र विरुद्ध औंला उठाउनेहरूका उद्देश्य पूरा हुन नदिने बताए। नयाँ मान्छेले कुनै कुरा उठाउँछ भने सुन्ने लायक पनि हुन्छ अध्यक्ष नेपालले भने, तर जो परीक्षामा फेल भइसकेका छन् त्यस्ताहरूले यो व्यवस्थामाथि औँलो ठडाउन कुनै सुहाउँदो कुरा भएन। अध्यक्ष नेपालले अगाडि बढिसकेको नेपाललाई पछाडि फर्काउन मेहनत गरिरहेकाहरूको उद्देश्य सफल हुन नदिनका लागि जनतालाई एकताबद्ध हुन पनि अपिल गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देशको आर्थिक सङ्कट समाधान गर्नका लागि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि संवाद गर्नुपर्ने बताएका छन्। बुधबार नेपाल वित्तीय संस्था कर्मचारी संघको राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै महामन्त्री थापाले स्थानीय सरकारमा एमाले पनि रहेकाले एमालेसँगको संवाद र सहकार्य आवश्यक रहेको बताएका छन्। यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको काम कारबाही प्रति असन्तुष्टि जनाएका छन्। दौडिनुपर्ने सरकार अझै अलमलमा रहेको र प्रधानमन्त्री तथा मन्त्रीहरूमा बार मेन्टालिटी नभएको पनि उनले बताएका छन्। हाम्रो सरकारसँग दौडिएर पुग्ने सुविधा मात्र रहेको छ उनले भने, तर हाम्रो सरकारले दौडिन सुरु अझै गरेन। अझै पनि कहिले तुना बाँधेर बस्छ, कहिले कुर्सी खोजेर बसिरहेको छ। नागरिकमा भरोसा जगाउन सरकारले दगुर्न सुरु गरेर गति पनि रहेको छ, लय पनि रहेको छ, संकल्प पनि छ, तर काम पनि सुरु गर्यो भन्ने महसुस गराउन सक्नुपर्ने उनको तर्क रहेको छ। यसका लागि राष्ट्रपति प्रधानमन्त्रीले अति आवश्यक बाहेक खर्च कटौती सुरु गर्नुपर्ने बताए। प्रधानमन्त्रीले भन्न सक्नुपर्छ, राष्ट्रपतिले भन्न सक्नुपर्छ। सचिवालयमा 12-15 जना सल्लाहकार राख्ने सुविधा दिएको छ, म 3 जना वा 5 जना राख्छु महामन्त्री थापाले भने। अति आवश्यक बाहेक खर्च कटौती गर्दैछौँ, तर विकास खर्च पहिला भन्दा सुधार गर्छौँ भनेर गयो भने थोरै भए पनि सुधार आउँछ। सरकारले निर्माणको क्षेत्रमा 60 देखि 80 अर्ब रुपियाँ तिर्न बाँकी रहेको भन्दै उनले यो रकम मात्र दिने हो भने बजार चलायमान हुने बताए। यसका लागि प्रधानमन्त्री र मन्त्रीहरूले युद्धको बेला झैँ काम गर्ने हो भने एउटा माहौल सिर्जना गर्न सकिने पनि उनको तर्क रहेको थियो। निर्वाचन आयोगले उपनिर्वाचनमा उम्मेद्वारले खर्च गर्न पाउने अधिकतम हद तोकेको छ। हिजो आयोगले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने अधिकतम हद तोकेको छ। आयोगका अनुसार चितवन क्षेत्र नम्बर 2 र 12 क्षेत्र नम्बर 2 का उम्मेद्वारले 29 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। तनहुँ क्षेत्र नम्बर 1 का लागि 31 लाख रुपियाँ निर्धारण गरिएको छ। आयोगले तोकेको खर्चको हदभित्र रही निर्वाचनमा खर्च गर्न पनि आग्रह गरिएको छ। निर्वाचन खर्चको विवरण उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने नियम पनि रहेको छ। तनहुँ क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनमा नेकपा एमालेबाट उम्मेदवारी दिएका सर्वेन्द्र खनालले आफूले जालझेलको राजनीति गर्न नजानेको बताएका छन्। उनले आफ्नो राजनीति देश र जनताको हितको लागि भएको तर्क दिएका छन्। बुधबार प्रेस चौतारी तनहुँले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने, धेरैले मलाई राजनीतिक पृष्ठभूमि छैन, राजनीति गर्न जानेको छैन भन्ने लान्छना लगाउँछन्। हो, मैले छल र जालको राजनीति गर्न जान्दिन, तर राष्ट्रिय हितका लागि राम्रोसँग राजनीति गर्न जानेको छु उनले भने। आफूसँग 30 वर्ष राष्ट्रसेवकको रूपमा काम गरेको अनुभव रहेको चर्चा गर्दै उनले देशको भ्रष्टाचार र बेथिति नियन्त्रण र न्यूनीकरणमा महत्त्वपूर्ण योगदान गर्न सक्ने दावी गरेका छन्। कलाकार दीपक राज गिरीले रवि लामिछानेलाई मुद्दा हाल्नेहरूप्रति व्यङ्ग्यबाण गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। गिरीले आफू फुर्सदिलो बनेको बताउँदै रवि लामिछाने विरुद्ध मुद्दा हालिदिउँ क्या भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सामाजिक सञ्जालमा उनको यस्तो अभिव्यक्ति सार्वजनिक भएसँगै उनको चर्को विरोध समेत भइरहेको छ। गिरीका फ्यान कतिपयले भने उनको बचाउ गर्दै रवि लामिछाने एकजना मात्रै हुन्छन् र भन्दै कमेन्ट गरेका छन्। लामिछानेले अमेरिकी नागरिकता र पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट लिएको स्वीकार गरे पनि महान्यायधिवक्ता कार्यालयको उनीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध युवराज पौडेलले सर्वोच्चमा रिट निवेदन दिएका थिए। सो रिटमा सर्वोच्चले बुधबार कारण देखाउन आदेश जारी गरेको छ।
पूर्व मन्त्री तथा जनमत पार्टीका नेता अब्दुल खानको असली भिडियो लिक भएको छ। मेसेन्जर मार्फत तीव्र रूपमा भिडियो आदान प्रदान हुन थालेपछि खान यति बेला तनावमा रहेका छन्। लिक भएको भिडियोमा खानले कुनै महिलासँग भिडियो च्याट गरेको देखिएको छ। भिडियोमा कुनै संवाद रहेको छैन, तर दुवैले एक अर्कालाई आफ्ना गोप्य अङ्गको दर्शन गराएका छन्। हाल मात्रै मन्त्री पद गुमाएको पीडामा रहेका खानलाई यो भिडियोले अर्को तनाव थपिदिएको छ। खानले सार्वजनिक भएको भिडियो आफ्नो भएको स्वीकार गरेका छन्, तर यसमा केही सम्पादन गरिएको उनको दाबी रहेको छ। खानका अनुसार उनलाई एकजना भारतीय केटीले फेसबुकमा रिक्वेस्ट पठाएकी थिइन् र उनीहरू साथी बनेका थिए। फेसबुकमा कुराकानी हुँदै जाँदा एक दिन वाट्सएपमा भिडियो कल आएको पनि उनको गुनासो रहेको छ। सुरुमा त हामीले राजनीतिक कुरा नै गरेका थियौँ, तर बिस्तारै पछि असली चिजहरू देखाउन थालेपछि मैले भिडियो बन्द गरेर ब्लक हाने, खानले दाबी गरेका छन्। पछि त्यही भिडियोलाई सम्पादन गरेर मलाई पठायो र पैसा माग्न थालियो। आफूले पैसा दिन नसक्ने बताएपछि आफ्नो फेसबुकका केही साथीहरूलाई सो भिडियो पठाएको उनले जानकारी दिएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले अझै पनि जीवनको कुरुक्षेत्रमा रक्ताम्य भएर सङ्घर्षमा रहेको बताएका छन्। आफू चारैतिरबाट घेराबन्दी रहेको उल्लेख गर्दै उनले फेसबुकमा लेखेका छन्, युद्ध टुङ्गिएको छैन, म अझै पनि जीवनको कुरुक्षेत्रमा रक्ताम्य भएर सङ्घर्ष गर्दैछु। चारैतिरबाट घेराबन्दीमा रहेको छु। विभिन्न पार्टीहरू, नेताहरू, सामाजिक संरचना, यथास्थितिवादीहरू, मिडिया शक्ति केन्द्रहरूको निरन्तर आक्रमणमा रहेको छु। आर्थिक सामाजिक विभिन्न समस्याले पिरोलेको बेलामा केही आफ्नाहरूको कमजोरी र निष्क्रियताले पनि आहत भएको उल्लेख गरेका छन्। उनले भनेका छन्, देशभरिकै जनताको अपेक्षा ठूलो रहेको छ। परिवर्तनका आकांक्षी करोडौं जनता आँखा टोलाएर बसेका छन्। विगत 10 वर्षदेखि लागेका लाखौं कार्यकर्ताको भविष्य सुरक्षित गर्ने जिम्मेवारी पनि काँधमा रहेको छ। देश र समाजको जिम्मेवारी एकातिर, मनको आकर्षण, सन्यास र अध्यात्ममा लीन हुनेतिर भने पारिवारिक जिम्मेवारी अर्कोतिर लथालिङ्ग रहेको बताएका छन्। गैंडाकोट बचाउ अभियान सङ्घर्ष समितिले भरतपुर स्थित नारायणी नदी व्यवस्थापन कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा नारायणी नदी माथिको भागमा हाल नारायणगढतर्फ एकतर्फी रूपमा बनाउन लागि तटबन्ध निर्माणको काम तत्काल रोक्न माग गर्दै त्यसका लागि 24 घण्टे अल्टिमेटम दिएको छ। त्यसो नभएमा सङ्घर्षका कार्यक्रम सुरु गर्ने चेतावनी समेत समितिले दिएको छ। समितिका संयोजक गोकुल सापकोटाले व्यवस्थापन कार्यालयका कर्मचारीलाई ज्ञापन पत्र बुझाउँदै आउँदो वर्ष याममै गैंडाकोटतर्फ ठूलो डुबान तथा धनजनको क्षति हुने गरी एकतर्फी तटबन्ध बनाउन लागि त्यसलाई नरोकिए सबै गैंडाकोटवासी आन्दोलित हुने पनि चेतावनी दिएका छन्। भरतपुर महानगरपालिकाले सी बीच मोडलमा विकास गर्ने भनिएको नदी किनारमा हाल झण्डै 17 करोडको लागतमा पुलको केही माथिबाट 640 मिटर लम्बाइको किनारमा धमाधम तटबन्ध निर्माणको काम गरिरहेको छ। कंक्रिटको त्यस्तो संरचनाले नदीको बहावलाई गैंडाकोटतर्फ फर्काउने र उता ठूलो क्षति हुने देखिएको छ। खास गरी तल्लो तटमा रहेको बोटेटोल सबैभन्दा बढी जोखिममा रहेको छ। सुरुङ खन्ने क्रममा आएको कमसल माटोले उपकरण बिग्रँदा नागढुङ्गा सुरुङ मार्ग आयोजनामा खन्ने काम रोकिएको छ। यो समस्या देखिएको 20 दिन भएको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जानकारी दिएको छ। पहिले दैनिक 3 देखि 4 मिटर खन्ने गरेकोमा अहिले रोकिएको आयोजनाका प्रमुख नवीन मान श्रेष्ठले जानकारी दिएका हुन्। अरू काम चले पनि सुरुङ खन्ने प्रगति कम भएको छ। त्यहाँको भूबनोट कमजोर रहेको र काम गर्दा उपकरणमा बिग्रने समस्या आइरहेको छ। आयोजनाले निर्माण कम्पनीलाई राम्रोसँग सिस्टम चलाउन र आवश्यक भएर उपकरणका पार्ट फेर्न भनेको छ। उनले भने आयोजना र कम्पनीका बीचमा कुराकानी भइरहेको छ। निर्माण कम्पनीसँग अहिले जनशक्ति र उपकरण दुवै पर्याप्त भएको आयोजनाले पनि जानकारी दिएको छ। राजस्व छलेर भित्राइएको आशंकामा वीरगञ्जबाट प्रहरीले 2 करोड भन्दा बढी मूल्यको सामान सहितका 2 ट्रक नियन्त्रणमा लिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 गण्डक स्थित सडक खण्डबाट बुधबार प्रहरीले 2 करोड 26 लाख भन्दा बढी मूल्यका सामान लोड गरिएका दुईवटा ट्रकलाई नियन्त्रणमा लिएको छ। वीरगञ्जबाट माल सामान बोकेर कलैया र विराटनगर जाँदै गरेको ना 3 च 3150 र ना 3 ख 5899 नम्बरको ट्रक प्रहरीले गण्डक चोकमा रोकेर चेक जाँच गरेको थियो। त्यस क्रममा दुवै ट्रकबाट सिंगारका सामग्री, हार्डवेयर, औषधि, लत्ता कपडा गरी 2 करोड 26 लाख 823 रुपियाँ मूल्य सामान बरामद भएको पर्साका प्रहरी नायब उपरीक्षक निर्मल बुढाथोकीले जानकारी दिएका छन्। ती दुवै ट्रकमा बिलबीज भन्दा बढी मूल्यको सामान भेटिएपछि माल सामान सहितका दुवै ट्रक नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि बुधबार नै राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाइएको जानकारी प्राप्त भएको छ।
पछिल्लो 2 साता यता कोरोना संक्रमितको संख्या निरन्तर बढिरहेको छ। बुधबार 98 जनामा संक्रमण पुष्टि भएसँगै देशभर सक्रिय संक्रमितको संख्या 322 पुगेको छ। संक्रमितको संख्या बढेसँगै बिरामी आइसियुमा भर्ना हुने अवस्था आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 17 जना कोरोना संक्रमित अस्पतालमा भर्ना भएका छन् भने 4 जना आइसियु र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणबाट बच्न भौतिक दूरी कायम गर्न, मास्क लगाउन र हातको सरसफाईमा ध्यान दिन मन्त्रालयले अनुरोध पनि गरेको छ। संक्रमण भइहाले पनि सिकिस्त हुनबाट बच्न कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। भारतको राजधानी दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा हाते झोलाको एक्सरे जाँच गर्ने क्रममा गहना चोरिएको आरोप एक महिलाले लगाएकी छिन्। अमेरिकामा बस्ने स्वाति रेड्डी नामक ती महिला भर्जिनियाबाट मार्च 13मा दिल्ली आएकी थिइन्। उनी त्यहाँबाट कनेक्टिङ उडानका साथ अर्को सहर जाने क्रममा हाते ब्यागलाई एक्सरे चेक गराएकी थिइन्। त्यस क्रममा उनको गरगहना चोरिएको आरोप रहेको छ। गहना राखेको सानो बक्स विमानस्थलका सुरक्षा कर्मचारीले निकालिदिएको आरोप उनले लगाएकी छिन्। एकपटक स्क्यानिङ मेसिनमा राखेपछि फेरि पनि राख्न लगाइएको अनि त्यही क्रममा गहना सुरक्षाकर्मीले निकालेको उनले दावी गरेकी छिन्। दिल्ली विमानस्थल प्रहरीलाई फोन गर्दा उनलाई सही अभय सिंहले एफआईआर दर्ता गर्न सिफारिस गरेका छन्। यसैगरी 2 महिना अघि अस्ट्रेलियाबाट आएकी भारतीय मूलकी महिला अक्षणी सिंह गौरले पनि 50,000 भारु जति मूल्यको गरगहना दिल्ली विमानस्थलबाट चोरिएको आरोप लगाएकी थिइन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।